काठमाडौंको तीनकुनेमा एलएस अटोको नयाँ शोरुम आजदेखि सञ्चालनमाः। गाडी खरिद गर्ने साङ्घाई लन्च अटोमोटिभ टेक्नोलोजी अन्तर्गतको चिनिया विद्युतीय सवारी एलएस अटोका लागि नेपालको आधिकारिक विक्रेता नेक्सन भेन्चर प्राइभेट लिमिटेडले काठमाडौंको तीनकुने स्थित एयरपोर्ट कार्गो टर्मिनल अगाडि आफ्नो नयाँ शोरुम सञ्चालनमा ल्याएको छ। मंगलबार एक कार्यक्रमका बीच एलएस अटोका कन्ट्री हेड एन्ड्री न्यूले सुविधा सम्पन्न नयाँ शोरुमको उद्घाटन गर्दै देशव्यापी चार्जिङ स्टेसन नेटवर्क विस्तार गर्ने आफूहरूको योजना रहेको जानकारी समेत दिएका छन्। एलएस अटोले आफ्नो नयाँ र सुविधा सम्पन्न शोरुम उद्घाटन गरेको अवसरमा ग्राहकहरूलाई एलएस LEV 01 comfort एडिसनको मूल्य 64,95,000 तथा स्ट्यान्डर्ड एडिसनको मूल्य 59,95,000 तोकिएको कम्पनीले जनाएको छ। एलएस अटोले नेपाली बजारमा LEV 01 series कम्पनीको पहिलो मोडलको रूपमा नेपाली बजारमा उपलब्ध गराइरहेको छ। एलएस अटोको LEV 01 model Nepali उपभोक्ताबीच निकै लोकप्रिय रहेको कम्पनीको दावी पनि छ। एलएस अटोको नयाँ शोरुम उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेक्सन भेन्चर प्राइभेट लिमिटेडका जेनरल म्यानेजर नवीन फुयालले मध्यम वर्गीय ग्राहकहरूलाई लक्षित गर्दै आगामी नाइमा अटो सोसम्म नेपाली बजारमा मध्यम रेन्जका LEV 05 र LEV X showcase गर्ने जानकारी समेत दिएका छन्।
अब कस्टमर र हाम्रो नेपालमा धेरै इभी गाडीहरू भित्रिरहेका छ। अब सबै इभी ब्रान्डका डाइरेक्टरहरूदेखि सबैजनाले चाहिँ भन्नुहुन्छ, मैले पनि सुन्दै आइरहेको छु, इभी यो ब्रान्ड कस्तो हो, के हो होइन। इभी तपाईँको चाइनामा भनौँ न एउटा कन्ट्रीको लागि मात्रै भनेर इभी गाडी बन्दैन, ग्लोबल्ली नै प्लान गरेर ग्लोबल्ली नै डिजाइन गरेर इभी गाडीहरू बनाइरहेको हुन्छ। त्यो सँगसँगै एलएस अटो भनेको चाहिँ एउटा वर्ल्डकै top designer house Shanghai Launch Auto टेक्नोलोजीद्वारा निर्मित एक ऊर्जा सवारी साधन को केन्द्र हो। यो एलएस अटो जुन साङ्घाई लन्च अटो टेक्नोलोजीद्वारा डिजाइन एउटा प्रोडक्ट हो। यो साङ्घाई लन्च अटोले चाहिँ अटोमोबाइल्स मात्र नभइकन तपाईँको उच्च गतिमा चल्ने रेलवे, हेलिकप्टर लगायत धेरै विभिन्न प्रकारहरूमा चाहिँ रिसर्च आरएनडीदेखि लिएर डिजाइन प्रोटोटाइप सबै गर्दै आइरहेको छ। एलएस अटो यो कम्पनी जियाङसीको प्रान्तमा वार्षिक 1,50,000 गाडी बनाउन सक्ने क्यापेसिटी उसँग छ। कम्पनीले युरोपेली बजारमा लक्षित गर्दै टर्कीमा समेत उत्पादन प्लान्टको स्थापना गर्दैछ। कम्पनीले अहिलेसम्म नेपालसहित UAE, Mauritius, Turkey, Egypt, Nigeria, Kazakhstan र अन्य 11वटा कन्ट्रीमा चाहिँ आफ्नो सोरुम, आफ्नो प्लान्ट सुरु गरिसकेको छ। अब कस्टमरहरू, अब हजुर मिडिया साथीहरूलाई चाहिँ हामीले पहिला नै मार्चमा एलएस अटोको LEV 01C र SE model lunch गरिसकेको जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै हामीले यति छोटो समयमा जो पब्लिकबाट, कस्टमरबाट राम्रो रिभ्यू होइन, राम्रो कुराहरू चाहिँ हामीले कस्टमरको फिडब्याक पाइसकेका छौँ। LEV 01, अब LEV 01को बारेमा धेरै नै बजारमा यसको धेरै नै भिडियोहरूदेखि लिएर सबै कुराहरू सार्वजनिक भइसकेको छ। LEV 01 एउटा तपाईँको प्रिमियम एसयुभी अन्तर्गत नेपालको बाटोमा सुहाउँदो 210 mm ग्राउन्ड क्लियरेन्स सहित 500 किलोमिटर रेन्ज दिने एउटा प्योर इभी एसयुभी हो। मलाई लाग्छ इभीमा 210 mm ग्राउन्ड क्लियरेन्सको गाडी अहिलेसम्ममा हालै खासै आइसकेको छैन। यो चाहिँ हाम्रो नेपालमै पहिलोपटक इभीमै 210 mm र 500 किलोमिटर रेन्ज दिने गाडी हामीले भित्राइसकेका छौँ र यो गाडी हामीले बेचबिखन पनि गरिसकेका छौँ। यसबाट हामीलाई पब्लिक कस्टमर र धेरैबाट चाहिँ हामीलाई के फिडब्याक आएको छ भन्दाखेरि गाडीको पोजिटिभ रेस्पोन्स चाहिँ हामीले उहाँहरूबाट पाइरहेका छौँ।
युरो एनक्यापबाट क्र्यास टेस्टमा 5 स्टार रेटिङ प्राप्त गरेको एलएस अटोका उत्पादन नेपालसहित UAE, Mauritius, Turkey, Egypt, Nigeria, Kazakhstan सहित विभिन्न 11 देशमा उपलब्ध रहेकोमा छिट्टै नै युरोपेली बजारलाई लक्षित गर्दै टर्कीमा आफ्नो नयाँ उत्पादन प्लान्ट स्थापना गर्ने कार्य अगाडि बढाएको एलएस अटोले जनाएको छ।